नमस्कार, जय श्री हरि, जय श्री राधे। मलमासको समयमा यी 16 काम कुरा भुलेर पनि नगर्नु। के हो त मलमास, जसलाई पुरुषोत्तम मास पनि भनिन्छ? हजुरहरू धेरैजनाले हामीलाई विश्वास गरेर धेरैवटा प्रश्न पनि सोध्नु भएको छ। शास्त्रमा बताए अनुसार अधिक मास मलमासको समय अवधिभरि यसपालि के गर्ने के नगर्ने, यसपालि के के 16 काम कुरा भुलेर पनि गर्न हुँदैन त जानकारी दिइनेछ। हजुरहरू धेरैजनाले प्रश्न गर्नुभएको छ, नित्य व्रत पूजा गर्न हुन्छ कि हुँदैन। जस्तै कतिजनाले शनिबारको व्रत बस्दै हुनुहुन्थ्यो, कतिजनाले मङ्गलबारको व्रत बस्दै हुनुहुन्थ्यो। अब यो बीचमा ती व्रतहरू के गर्ने, नित्य हामीले गर्दै गरेको घरमा नित्य पूजा के गर्ने, मन्दिर जान हुन्छ कि हुँदैन भाकल बुझाउनका लागि, यस्ता विविध प्रश्नहरूको उत्तर सहित मलमास पुरुषोत्तम मासमा गर्न हुने गर्न नहुने सम्पूर्ण जानकारी यो भिडियोबाट हजुरहरूले पाउनुहुनेछ। भिडियो छोटो रहनेछ तर महत्त्वपूर्ण रहनेछ। म टिका पौडेल, ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अधिक मास मलमास कहिलेदेखि कहिलेसम्म छ, मलमास नै पुरुषोत्तम मास भएको कथा पनि रहेको छ। त्यो कथा पनि म छोटो रूपमा हजुरहरू समक्षमा राख्नेछु। पुरा जानकारी हजुरहरूले पाउनका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला पहिले, अनि बुझ्नु भएन भने कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। ज्ञानबाणी पुण्य मिल्छ। भिडियो सेयर गरेर यो जानकारी अरू सामुन्नेमा पुर्याइदिन सक्नुहुनेछ। अधिक मास मलमास कहिलेदेखि कहिलेसम्म छ त भन्दा यसपालि विक्रमसम्म 2080 साल श्रावण महिनाको 2 गते मङ्गलबार सन् 2023 जुलाई 18 तारिकदेखि साउन महिनाको 31 गते बुधबार सन् 2023 अगस्त 16 तारिकसम्म मलमासको यो समय अवधि रहनेछ। ज्योतिष शास्त्र अनुसार मलमास दुई प्रकारका हुन्छन् भनेर भनिएको छ। जुन महिनामा सङ्क्रान्ति हुँदैन त्यो अधिक मास हो र जुन महिनामा दुईवटा सङ्क्रान्ति पर्छ त्यो क्षय मास हो। यस्मिन् मासेन सङ्क्रान्ति सङ्क्रान्ति द्वयमेव वा मलमासः स विज्ञेयो मासः स्यात्तु त्रयोदशः भनेर भनिएको छ। अधिक मास माधवीय ग्रन्थका अनुसार पहिलो अधिक मासदेखि लगभग 30 महिनापछि अर्को अधिक मास पर्छ भनेर भनिएको छ। मासे त्रिंशत्तमे भवेत् यसरी भनियो। लगभग 2.5 वा 3 वर्षमा अधिक मास अर्को पर्ने गर्दछ। तर क्षय मास भने यति छिटो पर्दैन। पहिलो क्षय मासदेखि अर्को क्षय मास लगभग 19 वर्ष पछाडि मात्रै आउँछ भनेर भनिएको छ। यहाँ छोटो कथा प्रसङ्ग रहेको छ, जो मलमास नै पुरुषोत्तम मास भएको कथा छ। सबै महिनाका देवता थिए तर मलमासका देवता थिएनन्। यो मलमासको यो महिनालाई चाहिँ देवता नभएको महिना मानिन्थ्यो र सबैले हेला गर्न लागे। मलमास अत्यन्त दुखी भएछन्। त्यस पछाडि भगवान श्रीकृष्णको शरणमा गए। भगवान श्रीकृष्णले मलमासको दुःख बुझ्नुभयो र भन्नुभयो, हे मलमास, तिमीले चिन्ता नगर, तिमीलाई म स्वीकार गर्दछु। तिमीलाई पुरुषोत्तम नामकरण मैले गरिदिएँ, मेरै नाम राखिदिएँ र तिम्रो देवता म बन्नेछु भनेर यसरी भगवान श्रीकृष्णले भनिदिनु भयो र पुरुषोत्तम नामकरण गरिदिएका कारणले गर्दा त्यस पछाडिदेखि सबैले यो महिनाको महत्त्व बुझे अनि यो महिनाको जुन आराधना उपासना जुन गरिन्छ यो महिनामा भगवानको, त्यो गर्न थाले र यो महिनालाई मलमासलाई पुरुषोत्तम मास भन्न थालियो यसरी भनिएको छ। यो महिनामा पुरुषोत्तम मासको कथा श्रवण गर्नुपर्दछ। पुरुषोत्तमको पूजा गर्नाले हाम्रा सबै दुःखहरू नष्ट भएर जान्छ, भगवानको कृपा आशीर्वाद मिल्दछ, घरमा धनधान्यको वृद्धि हुँदै जान्छ भनेर भनिएको छ। यो महिनामा अपुप दान गरिन्छ भनेर यसरी भनिएको छ र यो दानको महत्त्व पनि रहेको छ। अब के गर्न हुन्छ के गर्न हुँदैन त म हजुरहरूलाई फटाफट बताउँदै अगाडि बढ्छु। स्टेप बाई स्टेप हजुरहरूले बुझ्दै जानुहोला। जुन कर्म अन्य समयमा अरू बेला पनि गर्न सकिन्छ त्यस्ता कर्महरू मलमासको समयमा गर्न हुँदैन भनेर शास्त्रमा बताइएको छ। शास्त्र प्रमाणको कुराहरू हो यो। नित्य र नैमित्तिक कर्म गर्न हुन्छ भनेर काठक गृह सूत्रमा भनिएको छ। मलेक्ष नन्यगतिम कुर्यात नित्याम नैमितिकीम क्रियाम भनेर बताइएको छ। तर काम्य कर्म भने गर्न हुँदैन। यसको मतलब के गर्न सकिन्छ त?
मलमासमा। र के गर्न हुँदैन त बुँदागत रूपमा म बताउँदैछु। मलमासमा के गर्न हुँदैन त भन्दा एक नम्बरमा, पहिलो नम्बरमा हजुरहरूले बुझ्नुहोला, कुनै पनि व्रतको थालनी गर्न हुँदैन र मलमासको समय अवधिभित्रमा व्रतको समापन पनि गर्न हुँदैन भनेर भनिएको छ। गुरु शुक्र अस्तमा हामीले जुन जुन कर्म गर्न हुँदैन त्यही त्यही कर्म मलमास भित्र गर्न हुँदैन भनेर भनिएको छ। जस्तै कुनै पनि व्रत, अब काम्य व्रत छ भने कामनाले युक्त भएर हामीले चाहिँ कुनै पनि व्रतहरूको थालनी गरेका छौँ अथवा गर्न चाहन्छौँ भने चाहनेलाई थालनी गर्न पनि हुँदैन र थालिसकेकालाई समापन गर्न पनि भएन। दुई नम्बरमा अब कहिल्यै पनि दर्शन नगरेको भगवानको मन्दिरमा गएर देवताको दर्शन गर्न हुँदैन भनेर बताइएको छ। अब घाटै भइहाल्ने, ए सर्वस्वै गइहाल्ने चाहिँ होइन, फेरि डराउनु चाहिँ पर्दैन, तर फल चाहिँ पाइँदैन भनेर भनिएको छ। तीर्थ यात्रा नगर्नु, ठुल्ठुलो चाहिँ तीर्थहरूमा नजानु, यो समयमा कहिले पनि नगएको तीर्थमा नजानु, यसरी भनिएको छ। अब शास्त्रको प्रमाण मान्नेलाई यो सबै कुरा ठिक छ, अब मान्दै नमान्नेलाई त हामीले के भन्न सक्छौँ, तर कल्याण शास्त्रको प्रमाण मान्यो भने नै हाम्रो कल्याण हुन्छ, शास्त्रको वचन मानिएन भने हाम्रो कल्याण पनि हुँदैन, यसरी भनिएको छ। तर पटक पटक पहिले पहिले हजुरहरू जानुभएको छ ती तीर्थहरूमा, ती मन्दिरहरूमा भने त्यहाँ जाँदा दोष लाग्दैन र भगवानको कृपा आशीर्वाद पनि मिल्दछ भनेर यसरी भनिएको छ। अर्को तेस्रो नम्बरमा यो मलमासको समय अवधिभित्र नयाँ वस्त्र, धेरै अब महँगा महँगा वस्त्रहरू चाहिँ किनेर आफूले धारण गर्नु हुँदैन। अलङ्कारहरू, विभिन्न गरगहनाहरू, रत्नहरू भए विभिन्न, जस्तै मोती मुगा यस्ता रत्नहरू हुन्छन् नि, सुन चाँदी यस्ता पनि किनेर धारण नगर्नु, यसले राम्रो गर्दैन, यो अशुभ हुन्छ, यसरी बताइएको छ। अर्को चौथो नम्बरमा बेबी प्लानिङ गर्नु हुँदैन, गर्भ राख्न हुँदैन यो मलमासको समयमा, यसरी बताइएको छ। अर्को पाँचौँ नम्बरमा देवताको प्रतिष्ठा गर्न हुँदैन, जस्तै काहीँ मन्दिर बनाउनु भएको छ, लगेर देवतालाई प्रतिष्ठा गर्न, त्यहाँ राख्न, यस्तो कार्य गर्न हुँदैन। तुलादान पनि नगर्नु, यसरी बताइएको छ। छैटौँ नम्बरमा व्रत उद्यापन गर्न हुँदैन, व्रतको समापन गर्न हुँदैन, कुनै पनि ठुल्ठुला यज्ञहरू नगर्नु यो समयमा, काम्य यज्ञहरू चाहिँ नगर्नु, यसरी बताइएको छ। सातौँ नम्बरमा उपनयन व्रतबन्धादि संस्कार पनि यो अवधिमा नगर्नु भनेर भनिएको छ। आठौँ नम्बरमा विवाह कर्म नगर्नु। अब श्रावण महिनामा त त्यसै पनि हुँदैन, रै पनि अब हामीले बुझिराख्नु पर्दछ, जहिले पनि यो मलमास अधिक मास परेका बेलामा विवाह आदि कर्म नगर्नु, कन्यादान आदि नगर्नु, नववधुलाई प्रवेश नगराउनु, यसरी भनिएको छ। नौौँ नम्बरमा राज्याभिषेक भयो, कुनै पनि पदको अभिषेक भयो, यस्ता कार्यहरू पनि नगर्नु, पदभार ग्रहण गर्ने कार्यहरू भए यी कार्यहरू पनि नगर्नु, यसले पनि राम्रो गर्दैन, यो अशुभ समय हो, यसरी बताइएको छ। भनेको समय त शुभ अशुभ त्यो हामीले पनि बनाउने हो, तर यो कार्यका लागि चाहिँ अशुभ हो। के के कार्यका लागि शुभ हो त्यो म अहिले अगाडि बताउँछु। 10 नम्बरमा प्रथम पटक केश काट्ने काम नगर्नु, चुडा कर्म नगर्नु, दीक्षा लिने दिने काम पनि यो पुरुषोत्तम मासमा नगर्नु, यसरी बताइएको छ। त्यसैले पुरुषोत्तम मास नपर्दै अगाडि नै यी कार्यहरू गर्नुपर्दछ। अर्को 11औं नम्बरमा गृह प्रवेश गर्ने काम नगर्नु। नयाँ घर बनाउनु भएको छ, चटक्क परेको, अब सर्नु पर्नेछ, श्रावणमा सर्न भएन अब यसपालि। ल हेर्नुहोस्, नयाँ घर बनाउने काम, थालनी गर्ने काम, जग लगाउने काम, यो काम पनि नगर्नु। वास्तु पूजन गर्ने काम नगर्नु, यो महिनामा राम्रो हुँदैन। अब यो पुरुषोत्तम मासमा, मलमासमा राम्रो हुँदैन। नयाँ इनार खन्ने, बगैँचा लगाउने, कुवा धाराहरू निर्माण गर्ने, नयाँ नयाँ हुन्छ नि, पहिलेदेखि गर्दै गरेको कामलाई निरन्तरता दिने, तर नयाँ थालनी चाहिँ नगर्ने। त्यसका लागि त जग लगाउनु पर्यो, जगको लागि पूजन गर्नुपर्ने हुन्छ, त्यो काम नै गर्न हुँदैन, यसरी बताइयो। 12औं नम्बरमा कान छेड्ने काम नगर्नु, यसरी बताइएको छ। 13औं नम्बरमा एकतिष्ठ श्राद्ध नैमित्तिक कर्म भए पनि मलमासभित्र नमरेकाको मलमासमा गर्नु हुँदैन, यसरी बताइएको छ। मलमासभित्र मरेकैको चाहिँ गर्न मिल्छ, तर मलमास भन्दा अरू समयमा मरेका व्यक्तिको चाहिँ एकतिष्ठ श्राद्ध यो मलमासकै समयमा नगर्नु, शुद्ध समयमा गर्नु, शुद्ध पक्ष र तिथिमा गर्नुपर्दछ। 14 नम्बरमा कुनै पनि काम्य कर्म मलमासदेखि अगाडि कि पछाडि गर्नुपर्दछ। कामनाले गरिने पहिलोपल्ट गरिने ठुल्ठुला यज्ञ, पुराण वाचन, श्रवण, काम्य कर्म, मोक्ष गतिले अर्को गतिले काम्य कर्म गर्न हुँदैन, यसरी बताइएको छ। भनेको अर्को गति प्राप्त हुने कुनै पनि कर्म गर्न हुँदैन। 15औं नम्बरमा नवविवाहितले विवाह गरेको पहिलो वर्ष श्रीमान श्रीमती सँगै मलमासको समयमा नबस्नु भन्ने शास्त्र वचन छ। ज्येष्ठे पति ज्येष्ठ मथधिके पतिम हन्त्यादिमे भर्तृगृहे वधु शुचौ भन्ने श्लोक रहेको छ मूर्त चिन्तामणिमा। त्यसैले यो शास्त्र प्रमाणको कुरा हो, सँगै नबस्नु। किन भन्दा यसको रिजन पनि छ। जस्तै अब गर्भधान संस्कार गर्न हुँदैन, फ्याट्ट गर्भ बस्यो भने त त्यो चाहिँ गर्भ दूषित हुन सक्छ, पछि बच्चाहरू कमजोर जन्मन सक्छन्, यस्ता विविध कुराहरू रहेका छन् नि त। त्यसैले यो कुरामा ध्यान दिनुपर्दछ। त्यसै कारणले गर्दा चाहिँ पत्नीलाई माइत पठाउने यस्ता कर्महरू गरिन्छ। अब अर्को छैटौँ नम्बरमा नित्य नैमित्तिक काम बाहेक काम्य कर्म नगर्नु भनेर बताइएको छ। कामनाले युक्त भएका कुनै पनि कर्महरू नगर्नु। अब यो नित्य नैमित्तिक भन्ने कुराहरू चाहिँ अब के के हो त? के के काम गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ, दोष लाग्दैन, हामीलाई राम्रो पनि हुन्छ त? अब म त्यो बताउँछु। जस्तै नित्य हामीले गर्ने स्नान त्यो मजाले गर्न सक्छौँ, फल पनि पाइन्छ। अझै पुरुषोत्तम मासमा गरेको स्नानको त अधिकाधिक पुण्य प्राप्ति हुन्छ भनेर भनिएको छ। नित्य सन्ध्या, गायत्री जप यो गर्नुपर्दछ पुरुषोत्तम मासमा, यसको त अधिकाधिक फल प्राप्ति हुन्छ। नित्य गर्दै गरेको पाञ्चायन पूजा भयो, घरमा गर्दै गरेको पूजा भयो, मन्दिरमा नित्य गर्दै गरेको पूजा भयो, यसबाट अधिकाधिक फल पाइन्छ। चतुर्मास व्रत हजुरहरूले बस्दै हुनुहुन्छ, अगाडिदेखि नै थालनी गरिसक्नु भएको छ भने बिचमा छोड्न मिल्दैन, यसलाई निरन्तर गरेर अगाडि बढ्नु पर्दछ, यसरी बताइएको छ। अब मानिसको मृत्यु हुँदा गरिने कर्म, जन्म हुँदा गरिने कर्म, गर्भधानदेखि पुंसवन जातकर्मसम्मका कर्म मजाले गर्न मिल्छ। रोग निवारणका लागि स्वस्ति शान्ति गर्दै गरेको व्रत, कुनै पनि दुर्भिक्ष छ, सङ्कट छ भने त्यसको निवारणका लागि गरिने शुभ कर्म, यी सबै कुराहरू गर्न हुन्छ। यी कार्यहरू चाहिँ गर्न हुन्छ। भन्नुको मतलब अन्य हामीले कामनाले युक्त भएका कर्महरू गर्न मिलेन, तर यहाँ बताएका यी कर्महरू गर्न मिल्छ। पुरुषोत्तम मासको समयमा भगवानका गुणानुवादहरू सुन्ने, भगवानको नाम जप्ने, चतुर्मास को कथा सुन्ने, पुरुषोत्तम मासको कथा सुन्ने, धेरैभन्दा धेरै पुण्य चाहिँ हामीलाई पुरुषोत्तम मासको कथा श्रवण गर्नाले मिल्दछ भनेर यसरी बताइएको छ। पुरुषोत्तम मासको कथा त हजुरहरू समक्षमा हामीले पनि राख्नेछौँ। जुन कथा श्रवणले सम्पूर्ण पापहरूको नाश हुन्छ, अमंगल नाश हुन्छ, घर परिवारमा सुख शान्ति मिल्दछ भनेर भनिएको छ। त्यसैले गर्नुपर्ने कर्म भनेको पुरुषोत्तम मासमा पुरुषोत्तम भगवानको कथा सुन्नु पर्दछ, यसरी बताइएको छ। यो छोटो जानकारी धेरैभन्दा धेरैलाई हजुरहरूले सेयर गरिदिनु होला र सबै सामुन्नेमा जानकारी पुर्याइदिनु होला भन्दै म टिका पौडेल आज्ञा चाहन्छु।